Welcome to my YouTube channel and good morning all, because it's 7 a.m. and let me show you the view. यस्तो छ यहाँको भ्यू चाहिँ। अनि यहाँ ठुलो बर्के आँपको रुख छ, सिजनमा दामी हुन्छ अब हो। यस्तो छ। And let me show you my डल्ले खोर्सानी। अब यिनीहरू ठुलो भएर म देखाउँछु नि ल, भर्खर पलाउँदैछ। अनि मेरो प्लान्टहरू छ, म यहाँ पानी पिउँदैछु। यहाँ पनि छ मेरो एकजना प्लान्ट हो, अनि यहाँ पनि छ मेरो एकजना प्लान्ट हो। यो चाहिँ थियो बाहिरको भ्यू, अनि यो चाहिँ हो भित्रको भ्यू। यस्तो छ है। मैले ओछ्यान पनि पटाएको छैन हो, ओछ्यानहरू मिलाउनुपर्छ। मेरो मनी प्लान्ट मलाई पुरा मनपर्छ, मेरो फेभरेट मनी प्लान्ट। अन्तखेरि चाहिँ आजको स्पेसल मोटिभ चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ भिडियो बनाउने चाहिँ घुम्नु जाने हामी होइन। घुम्नु जाने भनेर चाहिँ बिहानै उठेको। मेरो साथी पनि बिहानै, अरू बेला त उठ्दैन थियो कि, आज बिहानै उठिरहेको छ घुम्नु जाने भनेर। अनि चाहिँ हामी खासमा पिकनिक खेल्ने प्लान थियो कि, तर अब पिकनिक चाहिँ पुरा अल्छिनी छ कि मेरो साथी, पिकनिक खेल्नु मानेन, त्यही भएर चाहिँ घुम्ने मात्रै जाने अरे हो। तर अब थाहा छैन हामी कहाँ जाने होइन, अब हेर्नुपर्छ कहाँ जाने, सल्लाह गर्नुपर्छ हो। त्यहाँबाट चाहिँ म देखाउँछु होइन। सो आजको मेरो स्टार्टिङ भिडियो चाहिँ यो थियो होइन। अन्त तपाईँहरू मेरो साथमा बनिरहनुहोस्, लोग मेरे साथ बने रहिए ताकि मैं आप लोगों को दिखा सकूँ कि आज दिन भर क्या करूँगी। मेरे साथ बने रहिए। I'm so happy today. To be continue. So hello everyone. Sorry, मैले बिचमा भिडियो बनाउनु पाइनँ because मैले धेरैवटा प्रब्लमहरू फेस गरेँ। So you can see, घुम्न आइपुगेको छु, then म एक्लै भएँ हो। सो यो चाहिँ हो तपाईँको सिलगढी बङ्गाली, न बङ्गाली होइन, बेङ्गाल सफारी, बेङ्गाल सफारी। सी, म एक्लै भएँ। अहिले भन्छु स्टोरी, म पहिला यता टिकट गरिहाल्छु। I will tell you my story, so stay tuned. So tara, as you can see, म एन्ट्री गरिसकेको छु। एन्ड फेरि पनि welcome again. अनि म चाहिँ हेर्दैछु, मलाई खुसी लागिरहेको छ होइन। त्यहाँनिर घुम्दैछु। अन्तखेरि चाहिँ एकछिन म यहाँनिर बसेर भन्छु ल, फेरि नभए के बोलौँ बोलौँ हुन्छ कि, हिँड्दा हिँड्दा मेरो फोकसै जान्छ। सो यस्तो भयो होइन, हामी चाहिँ घुम्ने प्लान थियो, अन्त घुमौँ भनेर चाहिँ हामी फेरि दुधे जाने प्लान गरेको थियौँ होइन। तर फेरि साथीलाई अर्जेन्टली घर जानु पऱ्यो, त्यही भएर चाहिँ म एक्लै भएँ हो। अन्त एक्लै भएर चाहिँ म चाहिँ यहाँनिर घुम्न आएको थिइनँ नि त बेङ्गाल सफारीमा, अनि त्यही भएर चाहिँ म यहाँ घुम्छु भनेर। सो मलाई यस्तो प्लेस पुरा मनपर्छ के, जङ्गलबारी, पशु प्राणी, I love very much. मान्छेहरूभन्दा त धेरै राम्रो हुन्छ। मार्छ मलाई फेरि रिथम भनेको है। त्यही भएर चाहिँ म घुम्न आएको यहाँनिर होइन। सो एक्सपिरियन्स त के भन्नु, मेरो एक्सपिरियन्स त यति राम्रो लाग्छ मलाई, कहीँ जानु भन्दाखेरि धेरै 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 मलाई जूमा राम्रो लाग्छ कि। अन्त मेरो एक्सपिरियन्स धेरै ह्याप्पी छु म, भेरी ह्याप्पी। अब अझै एक्सप्लोर गरौँ न ल, के के रहेछ हेरौँ न ल। यता चाहिँ रहेछ fishing cat. I will show you the fishing cat. Fishing cat कहाँ छ यो हेरौँ। यहाँ देखेको जस्तो लाग्यो, यहाँबाट रहेछ फिसिङ क्याट। बिचराहरूलाई बन्द गरेर राख्छ, कति दुःखको कुरा हो नि। ऊ पर रहेछ, ऊ एउटा मात्रै रहेछ। आइज ल, piece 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 piece, आइज। म्याउ। इरी भएछ यिनीहरूलाई, पुरा इरी हुँदो रहेछ। ऊ पर छ, ऊ पर पनि छ। यहाँ चाहिँ रहेछ गोल्डन ज्याकल। गोल्डन ज्याकल के हो यो भनेको चाहिँ? खै कहाँ छ? छैन। ए, यहाँ पो रहेछ कान्छा त। आइज, आइज। हेलो, हेलो, आऊ, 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 आऊ।
आइज, आइज, आइज। त्यसलाई चिलाएछ। के हो यो स्पिसिस, हेरौँ ल एकचोटि, म हेर्छु ल के रहेछ। मैले यहाँ खतरा गरेर उयो टेकेको थिएँ कि त्यो तर्सेर भाग्दैछ ऊ। यहाँनिर बिचरा एक्लै रहेछ। त्यहाँनिर पनि दुईवटा क्याटहरू एक्लै एक्लै रहेछ कि। कस्तो भागेको क्या, माने पुरा उदास। They are very sad. थुनेर राख्छ अनि पुरा दुखी रहेछ तिनीहरू। मान्छे देख्दा पनि तिनीहरूलाई वाक्कै भइसकेको छ मान्छेहरू देख्दा क्या। अन्त बाई बाई, बाई बाई। कता गयो? खैरो कलरको। पछि आउँछु, फेरि भेटौँला हामी। सरी, ऊपर बर्ड्स हेर्नुपर्छ। बर्ड्स यहाँनिर छ। See the birds. A, birds होइन, यो मङ्की हो, मङ्की। यिनीहरूको नाम चाहिँ मोना मङ्की अरे। बाँदरहरू हेर्नु न। हाँसै उठ्दो। एउटा मात्रै रहेछ यहाँ, अरू छैन रहेछ। आइज, आइज, आइज ल, आइज। यसले बुझ्दैन रहेछ, होस्, यसलाई नहेरौँ। यो पुरा व्यस्त रहेछ। यतानिर रहेछ ऊ बर्ड्सहरू चाहिँ। अब यता जाउँ, यता हेरौँ के रहेछ त। अनि यहाँ पनि रहेछ एउटा। ओ, के हो यो? मन्ड्रिल, कस्तो खालको न? अब्बुई, यस्तो खालको यो के हो यो? आइज, आइज ल, आइज। अब्बुई, कस्तो सिम्बाको उयो जस्तो रहेछ त्यो, सिम्बामा छ नि बाँदर, त्यस्तो खालको रहेछ। छि, होस्, हेर्दिनँ म यो, मलाई मन परेन। ऊ पर जाउँ न ल, ऊ पर जानुपर्छ अब। Where is the helicopter? छैन। जाउँ न ल। सो यो चाहिँ लेपर्ड क्याटको केज रहेछ। लेपर्ड किधर है, किधर है? कहाँ पो हो, कहाँ पो हो? यहाँ, ए, सर, क्या राजा भएर बसिरहेको रहेछ नि यहाँ ऊ। हेलो। बिचराहरूलाई वाक्कै हुन्छ होला है। यसको यत्रो ठुलो केजमा एउटा मात्रै रहेछ यो। यसलाई पनि इरी भएछ, जाउँ अर्को जग्गा हेरौँ न ल। यहाँ आइपुगेँ। नाम पनि के जस्तो ढोले अरे नाम पनि। कहाँ छ होला फेरि? ढोले, ढोले, ऊ ढोले त ऊ यहाँ ऊ सोले भएर ऊ त्यहाँ भित्र सुतिरहेको रहेछ। ऊ पर पनि रहेछ, ऊ पर, ऊ पर, ऊ पर, ऊ केजमा रहेछ। एरोप्लेन, सरी, हेलिकप्टर। होस्, यिनीहरू बोरिङ रहेछ, यिनीहरूलाई नहेरौँ। सो यस्तोमा टेक्नु हुँदैन कि, यस्तोमा टेक्यो भने स्नेकहरू हुन्छ, त्यही भएर बाटोबाट हिँड्नुपर्छ। त्यो त भयो, अब यता हेरौँ के रहेछ यहाँ। ओ, यता त बहुत कुछ रहेछ। अम्बो, वाउ, के हो यो? पाइथनहरू रहेछ। पाइथन, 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 के के पाइथन हो यो? मलाई प्रनाउन्स गर्नु आउँदैन, डरलाग्दो। यहाँ पाइथन रहेछ, यो चाहिँ रहेछ बर्मिसी पाइथन। कहाँ छ यो? कहाँ पे हो? बाहर निक्लिए ना, मुझे देखना है आपको। म्याऊ। मुझे बस म्याऊ करना आता है तो। यहाँ पे कोई नहीं है, कोई बात नहीं, कोई नहीं देखेंगे। ये के हो यो? रेटिकुलेटेड पाइथन, कस्तो कस्तो नाम हो। कोही छ? वो अम्बो, कता उया ऊ यति साह्रो गुजुल्टिरहेको रहेछ। बापरे, सुतिरहेको रहेछ यो चाहिँ। बे, जिरिङ जिरिङ हुन्छ यस्तो हेऱ्यो भने।
यस्तो रहेछ। यो के हो यो? ग्रिन आइगुना छैन रहेछ त त्यसले त्यस्तो स्पेसल त्यस्तो केही छ। ओ ओ लेजर्ड, लेजर्ड कस्तो रहेछ नि त यहाँ चाहिँ। अरू कोही हुनुहुन्छ? ए, एक्लै रहेछ यो। कस्तो रहेछ नि त नि। अरू त कोही छ जस्तो लागेन यत्रो ठुलो घरमा। होस्, जान्न। I don't want to go. ओ, यता रहेछ नि त, यताबाट जाँदै रहेछ नि त। ओ ओ ओ, ओके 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 ओके। वाह, के हो यो? ओए, अबै यस्तो खालको। अब त्यसले काजुली फेर्दै रहेछ। अबुई, कस्तो जिरिङ जिरिङ हुने खालको। खोइ, अरू त कोही छैन त, अन्त त्यो मात्रै हो। कौन है? कोई है? बापरे। हेलो, हेलो। जिउँदो छ कि सजाएर राखेको यो? हल्लिँदैन पनि त। सायद यसले काजुली फेर्दैछ, त्यही भएर नहल्लेको होला मेबी। डराउन। अर्को जग्गा जाऊँ ल, नजाउँ यता। चाहिँ यो पाइथन सिटीबाट निस्किसकेको छु होइन, बाटै बाटो जाँदैछु। Let's see. तर मलाई एउटा कुरो भन्नु थियो कि उनीहरूले CCTV लाउनु पर्थ्यो कि, किनकि जे पनि हुनसक्छ यति ठुलो जूमा। जस्तो कि अब म एक्लै छु होइन, मेरे साथ कुछ भी हो सकता है, तो किसको क्या पता चलेगा कि मुझे कुछ हो गया तो किसी को कुछ भी पता नहीं चलेगा। क्या है ये? Indian grey wolf. Let's see. Grey सुतिरहेको रहेछ, पुरा सुस्ती रहेछ कि यिनीहरू, कोही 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 उठ्दैन रहेछ। हेलो, हेलो, म्याउ, म्याउ। आँखा खोलेर पनि बन्द गरेँ, यसलाई अल्छी भएछ। छ यी, यस्तो छ। यतापट्टि जाउँ। सो म चाहिँ यता बर्ड्सको एरियामा आएको छु होइन। कस्तो कस्तो नाम हो, आमामामा, कस्तो प्रनाउन्स गर्नु पनि पुरा अप्ठ्यारो हुँदो रहेछ कि, त्यही भएर चाहिँ। Let's see another bird. यो के बर्ड हो? सिल्भर फेस। के हो यो? भन्दिनँ मलाई। रहेछ। Do not feed birds, feed the birds. हो, यो के बर्ड हो यो? खै के के बर्ड हो? तिमीहरूको नाम के हो? यस्तो रहेछ। यहाँ को छ? यहाँ हेरौँ ल को छ। ओके, यो चाहिँ अर्को केज रहेछ हो। अनि यो अर्को केजमा चाहिँ पुरा प्यारोट्सहरू रहेछ, green parrots. There is so many green parrots. यस्तो रहेछ। अम्बो, त्यो भित्र के रहेछ? उयो ऊ के हो यो? हेलिकप्टर पनि जाँदैछ। पुरा रहेछ, अरू अरू रुपीहरू पनि रहेछ। सो यस्तो रहेछ होइन। अब यता हेरौँ, यता के छ? यहाँ राजाहरू बसिरहेको रहेछ। ऊ यहाँ माथि ऊ किङ क्विनहरू बसिरहेको रहेछ। अम्बो, के हो योहरू? यिनीहरू रहेछ लेसर एडजस्टेन्ट स्टर्क। बाप्रे, के हो यो भनेको? अम्बो है, तर यिनीहरू त खतरा रहेछ नि, पुरा ठुलो रहेछ यिनीहरू। यस्तो रहेछ। सो यति रहेछ, अब यता जाउँ। सो म चाहिँ हेर्दै जाँदैछु, हेर्दै जाँदैछु, पुरा बर्ड्सहरू मात्रै रहेछ हो। वाउ, बर्ड्सहरू कस्तो दामी रहेछ। ऊ त्यो एउटा रहेछ ब्लू कलरको, के त्यो हेरौँ न ल। म यता सबै बर्ड्सहरू मात्रै रहेछ कि, मलाई त्यति इन्ट्रेस्ट लाग्दैन बर्ड्सहरूमा हो, त्यही भएर नहेरेको त। इसने मेरा ध्यान खींच लिया। वो ब्लू कलर का बहुत बड़ा प्यारोट, प्यारोट है ये, प्यारोट। हेरौँ ल। हेलो।
Hello everyone, hello, hello. यसले मेरो ध्यान खिचेको, यसले मेरो ध्यान खिचेको यस्तो रहेछ। सो यतातिर चाहिँ सबै यो एरियामा चाहिँ बर्ड्सहरू मात्रै रहेछ हो। तर मलाई चाहिँ क्याट्सहरूमा पुरा इन्ट्रेस्ट लाग्छ कि। त्यहाँ क्याट दुईवटा तिनवटा क्याट्स देख्यौँ होइन हामीले, तर तिनीहरू पुरा अल्छी रहेछ, सुस्ती भएछ, तिनीहरूलाई पुरा बोरिङ भएछ कि। डेलीको डेली मान्छेहरू आउँछ होला है, तिनीहरूलाई पुरा कस्तो लाग्छ होला। अब हामीलाई पनि केजमा बन्द गरेर राख्यो भने होइन, यसरी जूतिर कस्तो देख्छ होला नि, कस्तो चाहिँ अब लाइक सिरियसली के, अब हामीलाई पनि जूमा यसरी बन्द राख्यो भने कस्तो हुन्छ नि, अब हामी एउटा सो पिस हुन्छु होइन, राम्रो लाग्दैन के। त्यही भएर चाहिँ अलिकति दुःख पनि लाग्छ मलाई यसरी पिन्जरामा यिनीहरूलाई देख्दा। ऊ त्यो भाले मुङ्ग्रोहरू जस्तो के हो यो? के हो, के हो, बुझ्नै सक्दिनँ। यतातिर हेरौँ न ल, हेर्दै गरौँ। कुखुराहरू पनि रहेछ यहाँनिर, कुखुराहरू पनि राखेको रहेछ। अर्को जग्गा हेरौँ न ल। ओ, ओके, ओके, ओके। म यहाँबाट एन्ट्री गरेको थिएँ। सो यताबाट म आइपुगेँ, मलाई थाहै छैन के यताबाट गएको। म त भर्खर बोर्ड पो हेर्दैछु। सो म निक्लिसकेँ। त्यहाँनिर चाहिँ क्याट्सहरू रहेछ होइन, अन्तखेरि वुल्फको प्रजाति होला, गोल्डन के तिनीहरू सिल्भर केहरू थियो कि, धेरै ठुलो ठुलो नामहरू जान्नु नजान्ने। अनि बर्ड्सहरू थियो होइन, स्पिसिस अफ बर्ड्स, अन्त के थियो बर्ड्स, लेपर्ड, अन्त अरू के थियो, अरू त त्यस्तै कुछ समथिङ लाइक that, मैले बिर्सेँ। सो त्यताबाट गएर चाहिँ म यताबाट आउँदैछु। अब यताबाट गएर चाहिँ मलाई थाहा छैन कहाँबाट जानु होइन। यस्तो खालको रोडमा छु म। यतानिर लेपर्ड, मैले त यस्तो त देखेको, तर मलाई रियलमा देखेको क्या। हेर्दै गरौँ। सो सानो सानो पोखरा रहेछ यतानिर होइन। म चाहिँ जाँदैछु, अन्त म मेरो भिडियो पनि यहीँ एन्ड गर्छु होइन, किनभनेदेखिको मलाई एकदम धेरै पिस चाहिन्छ होइन, एकान्त मनपर्छ, त्यही भएर म परनिर गएर बस्छु हो। अन्त यतानिर आयो भनेदेखिको चाहिँ सफारीमा घुम्नु एकदम राम्रो रहेछ, धेरै जङ्गलघारी, धेरै रोड्सहरू रहेछ हो। अन्त यतानिरै बुकिङ गरेर आयो भने चाहिँ धेरै राम्रो, टिकट गर्दा हुन्छ टिकट काउन्टरमा, पर पर्सन 250 रुपिस। मैले धेरै पैसा खर्च गर्छु भनेर नि तपाईँहरूले, मैले एउटा कुरा भन्नु लागिरहेको छु, मैले 200 रुपिस मात्रै क्यारी गरेको थिएँ कि, त्यही भएर चाहिँ 200 रुपिसमा चाहिँ परनिर गएँ, बिरालो हेरेँ हो, अन्त चराचुरुङ्गी हेरेँ, अन्त फर्केको म त। अब नेक्स्ट टाइम आउनुपर्छ। मलाई जस्ट यहाँ हेर्नु थियो, यस्तो पिसफुल प्लेस हेरेँ होइन, अब जाँदैछु। नेक्स्ट टाइम आउँछु, नेक्स्ट टाइम चाहिँ सफारीमा मजाले घुम्छु, त्यति बेला पनि भ्लग बनाउँछु नि ल। सो मेरो भिडियो यहाँसम्म थियो। Thank you for watching my video. This is very happy moment. So मिलते हैं नेक्स्ट वीडियो में। Bye bye.